विद्यालय शिक्षा सुधार गर्न पेश भएको शिक्षा आठौं संशोधन विधेयक संसदद्वारा सर्वसम्मतले पारित। विद्यालय तहको संरचना 12 कक्षासम्म हुने, अस्थायी शिक्षकलाई आकर्षक सुविधासहित विदा दिने बाटो खुल्यो। राष्ट्रिय सहमतिको सरकार बन्ने अवस्था आए मात्रै नेतृत्व छाड्ने प्रधानमन्त्री ओलीको भनाई। संविधान कार्यान्वयनका लागि पार्टी एक हुनुपर्नेमा जोड़। संसदमा प्रतिनिधित्व गर्ने ब्याङ्कका अध्यक्षहरू आफू अनुकूल ऐन बनाउँदै ब्याङ्किङ सुशासनका लागि राखिएका प्रावधान हटाउने चलखेल। पेरिसको सेन नदीमा पानीको सतह 30 वर्ष यताकै उच्च। र शीर्ष वरीयताकी सेरेनालाई पराजित गर्दै फ्रेन्च ओपन टेनिस महिलातर्फको उपाधि स्पेनी मुगुरुजालाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी अनिल र म रजनी। समाचार अब विस्तारमा।
विद्यालय शिक्षा सुधार गर्न सरकारले पेश गरेको शिक्षा आठौं संशोधन विधेयक 2073लाई व्यवस्थापिका संसदले हिजो सर्वसम्मतले पारित गरेको छ। यो ऐन पारितसँगै अब विद्यालय तहको संरचना प्रारम्भिक बाल शिक्षादेखि 12 कक्षासम्म हुने भएको छ। कक्षा 8सम्म आधारभूत शिक्षा र कक्षा 9देखि 12लाई माध्यमिक शिक्षा बनाइएको छ। कक्षा 10को अन्तिममा हुँदै आएको प्रवेशिका एसएलसी नामको परीक्षा नहुने भएको छ। माध्यमिक शिक्षाको कक्षा 10 र 12 कक्षाको परीक्षा बोर्डले सञ्चालन गर्नेछ। आधारभूत तहको परीक्षा जिल्ला शिक्षा कार्यालयबाट सञ्चालन हुनेछ। यस्तै कक्षा 10को अन्त्यमा हुने परीक्षा क्षेत्रीय स्तरमा र आधारभूत तहको अन्त्यमा हुने परीक्षा जिल्ला स्तरमा सञ्चालन गरिनेछ। 12 कक्षा उत्तीर्ण भएपछि +2 सरह हुने नयाँ व्यवस्था गरिएको छ। अहिले 10 कक्षाको परीक्षा सञ्चालन एसएलसी बोर्ड 11 र 12 को परीक्षा उच्च माध्यमिक शिक्षा परिषदले लिँदै आएको छ। विधेयकले यो व्यवस्थाको अन्त्य गरी राष्ट्रिय परीक्षा बोर्ड स्थापना गर्नेछ। बोर्डले कक्षा 10 र 12 को परीक्षा सञ्चालन गर्नेछ। यसअघि कक्षा 1देखि मात्रै विद्यालय शिक्षाको संरचना मान्य गरिन्थ्यो। प्राथमिक, निम्न माध्यमिक र उच्च माध्यमिक भन्ने पनि अब हुने छैन। विधेयकमा कम्पनी अन्तर्गत दर्ता भएर निजी विद्यालय सञ्चालन गर्न नपाउने व्यवस्था गरिएको छ। अब सार्वजनिक र शैक्षिक गुठीबाट मात्रै विद्यालय खोल्न पाइनेछ। लामो समयसम्म अस्थायी सेवा गरेका शिक्षकहरूलाई पनि आकर्षक सुविधासहित विदा दिन विधेयकले बाटो खुला गरेको छ। विधेयकमा अस्थायी शिक्षकलाई सेवा सुविधा लिएर अवकाश दिने या प्रतियोगितामा सहभागी हुन पाउने गरी दुवै विकल्प खुला गरिएको छ। स्थायीका लागि प्रतिस्पर्धामा जाने वा सरकारबाट दिने सेवा सुविधा लिएर विदा हुने विकल्पको व्यवस्था गरिएको छ। संविधान जारी हुनुभन्दा अघिल्लो दिन असोज 2 गतेसम्म अस्थायी नियुक्ति पाएका शिक्षकलाई यो विकल्प दिइएको हो। स्थायी शिक्षकको उम्मेद्वार नहुने अस्थायी शिक्षकले बढ़ीमा 20 वर्षसम्मको सेवा सुविधा पाउने बताइएको छ।
सरकारको निरन्तरताको विषयलाई लिएर सत्ता गठबन्धनभित्रै खटपट चलिरहेका बेला प्रधानमन्त्री केपी ओलीले राष्ट्रिय सहमतिको सरकार बन्ने अवस्था आएमा मात्रै नेतृत्व छाड्ने बताउनु भएको छ। एमाले स्थायी समितिको हिजो बसेको बैठकमा प्रधानमन्त्री ओलीले सरकार परिवर्तन सहितको 3 बुँदाको प्रस्ताव अहिले भन्ने गरिएको भद्र सहमति आफूले अस्वीकार गरेकै कारण 9 बुँदे सहमति भएको प्रस्ट्याउँदै राष्ट्रिय सहमतिको सरकार बन्ने अवस्थामा बाहेक सरकारले नेतृत्व नछाड्ने दोहोर्याउनु भएको हो। प्रधानमन्त्रीले बैठकमा राखेको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, केही साथीले 3 बुँदाको ड्राफ्ट लिएर आउनु भएको हो, त्यसलाई मैले अस्वीकार गरेपछि 9 बुँदे सहमति भएको हो। कंग्रेस सहितको सहमतिको सरकार बन्ने अवस्था आयो भने म योगदान गर्न तयार छु, तर सहमतिको सरकार नबन्ने अवस्थामा सरकार परिवर्तन मात्रै गर्नु भनेको अस्थिरता भित्र्याउने काम हो। नेकपा माओवादी र एमाले भित्रै एउटा पक्षले भद्र सहमति अनुसार राष्ट्रिय सहमतिको सरकार बनाउने विषय अघि बढ़ाएपछि प्रधानमन्त्रीको यस्तो जवाफ आएको हो। माओवादीले आफ्नो नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गर्ने निर्णय लिई दलहरूलाई अपील गरेपछि वैशाख 22 गते एमाले र तत्कालीन एकीकृत माओवादी बीच 9 बुँदे सहमति भएको थियो। एमाले सचिव प्रदीप गेवालीले सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल स्वयंले राष्ट्रिय सहमति बाहेक बहुमतीय सरकारको नेतृत्व गर्ने रुचि नदेखाएकाले तत्काल सरकार परिवर्तन हुने अवस्था नदेखिएको बताउनुभयो। गेवालीले भन्नुभयो, कंग्रेस सहित सहभागी भएर नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाल नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बन्ने अवस्था आएमा प्रधानमन्त्रीले खुला छु, योगदान गर्न तयार छु भन्नुभएको छ, नत्र सरकार परिवर्तन गर्ने कुरामा मात्रै जान हुँदैन भन्ने ठहर स्थायी समिति बैठकले गरेको छ। प्रधानमन्त्री ओलीले सरकार परिवर्तन गर्ने चलखेलमा दक्षिणी छिमेक भारत र पश्चिमा शक्तिहरू लागेको बताउनु भएको थियो। बैठकमा वरिष्ठ नेता झलनाथ खनाल र नेता माधव नेपाल पक्षधरले भने मधेसको माग सम्बोधन गरी संविधानले निर्दिष्ट गरेको समय तालिकाभित्र स्थानीय संघ र प्रदेशको निर्वाचन गर्न राष्ट्रिय सहमति आवश्यक रहेको धारणा राखेका थिए।
साथै उनीहरूले नेतृत्वले एकलौटी ढंगबाट पार्टी सञ्चालन गर्न खोजेको आरोप लगाएका थिए। खनाल र नेपाल पक्षले घुमाउरो शैलीमा भद्र सहमति अनुसार राष्ट्रिय सहमतिको सरकारका लागि प्रधानमन्त्रीले पहल गर्नुपर्ने धारणा राखेका थिए। बैठकपछि जारी विज्ञप्तिमा एमाले राष्ट्रिय सहमतिका लागि एक ठाउँमा उभिन सबै दललाई आग्रह गरेको छ।
सरकारले आगामी आर्थिक वर्षको बजेट विनियोजन सहितको रातो किताब भाग 2 वितरणमा ढिलाइ गरेको भन्दै प्रमुख प्रतिपक्षी कंग्रेसले हिजो संसदमा आपत्ति जनाएको छ। अर्थमन्त्री विष्णु पौडेलले अघिल्लो दिन संसदमा बोल्ने क्रममा सांसदहरूलाई हिजो दिने भनिए पनि बैठकमा शुरूमा नदिएपछि उनीहरूले विरोध गरेका हुन्। दिउँसो 3 बजे बैठक शुरू हुनासाथ कंग्रेस सांसद वीरबहादुर बलायर उठेर बजेट किताब भाग 1 सांसदहरूको हात हातमा दिनुपर्ने एवं सांसदलाई गुमराहमा राख्न नहुने भनी आपत्ति जनाउनु भएको थियो। त्यसपछि सभामुख ओन्सरी घरतीले यस विषयमा आफ्नो ध्यानाकर्षण भएको भन्दै योजना आयोगबाट पुस्तक छापिएर आए पनि केही प्राविधिक पक्ष सच्याउनु पर्ने भएकाले ढिला भएको जानकारी आफूले पाएको बताउनुभयो।
सुस्ता र कालापानी लगायत सीमा विवाद सकेसम्म छिटो हल गर्न नेपाल भारत उच्चस्तरीय संवाद हुने भएको छ। असार 5 र 6 गते दुई देशको बाउण्ड्री वर्किङ ग्रुपको बैठक दिल्लीमा बस्ने भएको हो। त्यस लगत्तै सुस्ता र कालापानीको विवाद हल गर्न परराष्ट्र सचिव स्तरको बैठक गर्ने तयारी छ। त्यसअघि दुई प्राविधिक समिति, सर्वे अफिसियल समिति र फिल्ड सर्वे टीमको बैठक बस्नेछ, जसले स्थलगत रूपमा देखिएका समस्याबारे प्रतिवेदन तयार पारेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 2071 साउनमा नेपालको भ्रमण गरेपछि अन्य क्षेत्रमा जस्तै सीमा विवाद सम्बन्धी वार्तामा केही प्रगति भएको थियो। 2064 देखि सीमा विवाद सम्बन्धी दुई पक्षीय वार्ता ठप्प थियो। मोदीको भ्रमणको एक साता अघि भएको विदेश मन्त्री सुषमा स्वराजको नेपाल भ्रमणको समयमा दुवै देशका नापी विभागका महानिर्देशकको नेतृत्वमा वर्किङ ग्रुप बनाउने सहमति भएको थियो।
संचार माध्यममा विदेशी लगानी नियन्त्रण गर्ने गरी यस क्षेत्रको पुनर्संरचना मस्यौदा बनाइएको छ। स्रोतको वैधानिक एवं आर्थिक पारदर्शिता हुने गरी राष्ट्रिय लगानीलाई प्रोत्साहन गर्ने संचार क्षेत्र पुनर्संरचना नीतिको मस्यौदामा उल्लेख छ। मस्यौदा निर्माणका लागि गठित समितिका अध्यक्ष काशीराज दाहालले भन्नुभयो, संचार माध्यममा हुने विदेशी लगानीले राष्ट्रिय हित र स्वार्थमा सबैभन्दा बढ़ी प्रहार हुन सक्ने देखिन्छ। कानूनमै विशेष शर्त तोकेर विदेशी लगानीबारे स्पष्ट व्यवस्था गर्नुपर्ने देखिन्छ। नीतिमा पूर्वाधार र प्रविधिको विकासमा मात्रै विदेशी लगानी खुला गर्ने रणनीति अवलम्बन गरिएको छ। संचार क्षेत्रमा हुने मनोमानी लगानीले मुलुकको हित प्रतिकूलमा विषयवस्तु सम्प्रेषण गर्ने र त्यसले कतिपय अवस्थामा अभिव्यक्ति स्वतन्त्रताको भावना प्रतिनिधित्व नगर्ने भएकाले विदेशी लगानी र उनीहरूकै भूमिका निर्णायक हुने गरेकाले नियन्त्रणको व्यवस्था राखिएको दाहालले बताउनुभयो। नीतिको मस्यौदामा भनिएको छ, सम्पादकीय स्वतन्त्रताको सुनिश्चितताका निम्ति शर्तहरू तोकी यस्तो संचार माध्यमका कामदार नेपाली नागरिक मात्रै रहने व्यवस्था गरिनेछ। विदेशी लगानीकर्ताको भूमिका निर्णायक हुने लगानीलाई प्रोत्साहन नगरिने नीतिमा उल्लेख छ। मस्यौदामा विदेशी संचार माध्यमको अनुवाद वा रिले प्रसारण हुने सामग्री संविधानको मर्म र भावना प्रतिकूल भए कारवाही गरिने उल्लेख गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। संसदीय समितिले निर्देशन दिने र त्यसको पालना नहुने पुरानै रोग हो। यो प्रवृत्ति फेरि दोहोरिएको छ। संसदको सुशासन तथा अनुगमन समितिले पूर्व विशिष्ट पदाधिकारीलाई कानून विपरीत दिइँदै आएको सुविधाबारे छानबिन गर्न सांसद जनकराज जोशीको संयोजकत्वमा उपसमिति गठन गरेको थियो। सो उपसमितिको जेठ 9मा बसेको बैठकले सुरक्षा र सुविधा दिने सरकारका सम्बन्धित मन्त्रालयका पदाधिकारीलाई बोलाएर 15 दिनभित्र विस्तृत विवरण बुझाउन निर्देशन दियो। बैठकमा उपस्थित गृह, शहरी विकास तथा रक्षा मन्त्रालय सहित नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका पदाधिकारी आ आफ्नो संस्थाले निर्देशन पालना गर्ने बताउँदै बाहिरिएका थिए। नेपाल प्रहरीले डीआईजी र सशस्त्रले एआईजीको नेतृत्वमा छानबिन कमिटि बनाइसकेको पनि बैठकमा बताएका थिए। उपसमितिको निर्देशन अनुसार पूर्ण विवरण पेश गर्ने अन्तिम मिति जेठ 21 सम्म थियो। उपसमितिका संयोजक जोशीले निराश हुँदै भन्नुभयो, तर कसैले पनि विवरण पठाएनन्। शुरूआतमा आएको विवरण बाहेक थप विस्तृत कुरा शुक्रबार बेलुकीसम्म पनि कुनै निकायबाट आएनन्। थप विवरण नआए आफूलाई समितिले दिएको मिति जेठ 31 भित्र हालसम्म प्राप्त विवरणकै आधारमा प्रतिवेदन पेश गर्ने उहाँले बताउनुभयो।
पुनर्निर्माण प्राधिकरणले 27 गैर सरकारी संस्था एनजीओलाई 12 अर्ब 18 करोड़ 77 हजार रूपियाँ बराबरको पुनर्निर्माण योजना अघि बढाउन स्वीकृति दिएको छ। भूकम्पबाट पूर्ण रूपमा क्षति भएका निजी आवास, विद्यालय तथा स्वास्थ्य चौकी पुनर्निर्माणका लागि प्राधिकरणले स्वीकृति दिएको हो। प्राधिकरणले हिजो जारी गरेको विज्ञप्ति अनुसार 6759वटा निजी आवास पुनर्निर्माणका लागि सरकारी गैर सरकारी संस्थाले अनुमति पाएका छन्। प्राधिकरणले तयार पारेको गैर सरकारी संस्था परिचालन कार्यविधि 2072 अनुसार निजी आवास पुनर्निर्माणका लागि अनुमति पाएका संस्थाले प्रति परिवार 2 लाख रूपियाँ भन्दा बढ़ी रकम भने वितरण गर्न पाउने छैनन्। कार्यविधिमा भनिएको छ, लाभग्राहीलाई भूकम्पबाट क्षतिग्रस्त भएका निजी आवास पुनर्निर्माण अनुदान वितरण सम्बन्धी कार्यविधि 2072 बमोजिम 2 लाख रूपियाँ मात्रै बैंकिङ प्रणाली मार्फत सम्बन्धित घरधनीद्वारा पुनर्निर्माण गर्ने गरी सो निर्माणको अवधारणामा आधारित भई उपलब्ध गराउनु पर्नेछ।
समयमै उद्धार हुन नसक्दा कतारको इल्युसिड इलेक्ट्रोमेकानिकलमा कार्यरत 185 नेपालीको अवस्था जटिल बन्दै गइरहेको छ। त्यस कम्पनीका संचालक कामदारको सम्पर्कमा छैनन्। पीड़ितका तर्फबाट सोलुखुम्बुका पासाङ शेर्पाले तत्काल उद्धार गरी स्वदेश पठाउन अप्रेलको दोस्रो साता नेपाली दूतावासमा निवेदन दर्ता गराए पनि अहिलेसम्म सम्भव हुन सकेको छैन। गत जनवरी यता तलब नपाएका उनीहरूलाई कम्पनीले अप्रेल 10 बाट काम समेत दिएको छैन। कम्पनीको क्याम्प इन्चार्ज रहेका शेर्पा भन्छन्, जति दिन लम्बिँदै गयो त्यति नै हाम्रो अवस्था जटिल बन्दैछ। अहिलेसम्म त हामी खानाको समस्या भोग्दैछौ। क्याम्पको मालिकले भाडा नपाएको धेरै महिना भइसकेको छ। उसले छिट्टै नपाए क्याम्पको बत्ती र पानी काटिदिने बताएको छ। 185 मध्ये सबै स्वदेश फिर्न चाहेका छैनन्। 2 वर्षदेखि कार्यरत दाङका ओबिराम विक भन्छन्, पाउनुपर्ने तलब पाइदिए हुन्थ्यो, मुद्दा लड्दै अर्को कम्पनीमा काम गर्ने वातावरण बनाइदिए यही बस्थे। त्यहाँ बसेर मुद्दा मामिला गर्न गाह्रो देख्नेहरू घर फिर्न चाहन्छन्। टिकट जुटाएका पनि घर फिर्न पाएका छैनन्। यसैबीच गुल्मीको पल्लीकोट 4 ढाँपका टेकबहादुर रस्कोटी साउदी अरबको मरूभूमिमा 16 वर्षदेखि बन्धक जीवन बिताइरहेका छन्। उनी त्यहाँबाट उम्कन सकेका छैनन्। साउदीको राजधानी रियादबाट झण्डै 1000 किलोमिटर टाढा पर्ने हाब्राल वादिम भन्ने स्थानमा जोडिएको मरूभूमिमा उनी 77वटा ऊँट हेर्ने काम गर्दै आइरहेका छन्। शनिबार बिहान कान्तिपुरले सम्पर्क गर्दा उनले भने, मालिक अर्को कामदार आएपछि मात्रै पठाउँछु भन्छ, उसले नपठाएसम्म यहाँबाट आफै बाहिर निस्कन सक्दिन। टेकबहादुरका अनुसार मरूभूमिमा बस्न गोठ पनि छैन। उनले भने, अहिले चर्को गर्मी छ, ऊँटलाई दिने पानीको ट्याङ्की मुनि नै बस्छु, खुल्ला आकाश मुनि हो, ऊँटसँगै सुत्ने हो। खानाका लागि आलु, प्याज, भेन्टा र चामल दिने गरेको उनले बताए।
क्यान्सर बिरामीको उपचारमा प्रयोग हुने केमो चितवनका अस्पतालमा जथाभावी प्रयोग भइरहेको पाइएको छ। ठूला अस्पतालले मापदण्ड पूरा नगरी बिरामीलाई केमो दिने गरेका छन्। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सो औषधि चढाउन अस्पतालमा सुविधा सम्पन्न क्याबिनेट र अलग्गै शैय्या अनिवार्य हुन्छ। तर बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा चिकित्सकले आफ्नो लगानीका निजी स्वास्थ्य संस्थामा बिरामीलाई केमो दिने गरेका छन्। ती स्वास्थ्य संस्थाले त्यसका लागि अन्तर्राष्ट्रिय मापदण्ड समेत पूरा गरेका छैनन्। क्यान्सर उपचारमा विशेषज्ञता नै नभएका चिकित्सकले पनि निजी अस्पतालमा सो औषधि दिने गरेको स्वास्थ्यकर्मीले गुनासो गरेका छन्। एक चिकित्सकले भने, किमोथेरापीका लागि क्यान्सर उपचारमै विज्ञता हासिल गरेको हुनुपर्छ, अन्य विशेषज्ञले चढाउन मिल्दैन। उनका अनुसार अलग्गै क्याबिन र शय्या त टाढाको कुरा भयो, अन्य बिरामीसँगै राखेर पनि चढाउने गरेको पाइएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। चार ब्याङ्कका अध्यक्ष सिभिलका इच्छाराज तामाङ, जनताका उदय नेपाली श्रेष्ठ, प्राइम कमर्सियलका उमेश श्रेष्ठ र माछापुच्छ्रेका वीरेन्द्र महतो सांसद छन्। उनीहरू आफै सक्रिय भएर ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफियामा ब्याङ्किङ सुशासनका लागि राखिएका प्रावधान हटाउन लागि परेका छन्। बाफिया विधेयकको दफावार छलफलमा उनीहरू आफै सहभागी भए। तीमध्ये तामाङ अर्थ समिति र बाफिया अध्ययन उपसमितिका सदस्य नै हुनुहुन्छ। उनीहरू अध्यक्ष र संचालकको कार्यकाल सीमा र तिनलाई लगानीमा लगाइएको बन्देज हटाउन प्रत्यक्ष रूपमा संलग्न भए। सर्वसाधारणको निक्षेपबाट चल्ने ब्याङ्क तथा वित्तीय संस्थाहरू विगतमा अध्यक्ष र संचालकहरूकै लापरवाहीले समस्याग्रस्त भएका छन्। बाँकी संस्थानहरूमा पनि उही रोग नदोहोरियोस् भन्ने उद्देश्यले राष्ट्र ब्याङ्कले वित्तीय संस्थाका अध्यक्ष, संचालक र प्रमुख कार्यकारी अधिकृत दुई कार्यकालभन्दा बढ़ी एउटैमा बस्न नपाउने व्यवस्था गर्यो। यो व्यवस्थाले ब्याङ्क तथा वित्तीय संस्थाको संस्थागत सुशासनमा सुधारका संकेत देखिए। 2067-68 सालपछि संचालकहरूका कारण ब्याङ्क बिग्रने क्रममा कमी आयो। यही व्यवस्थालाई झनै बलियो बनाउन राष्ट्र ब्याङ्कले अध्यक्ष, संचालक र प्रमुख कार्यकारी अधिकृतको कार्यकालको सीमा बाफिया ऐनमै राख्न प्रस्ताव गर्यो, तर उसको प्रयास सफल हुन सकेन। अर्थ समितिले सो प्रस्ताव हटाएर प्रस्ताव संसदमा पेश गरेको छ।
बालबच्चा र बुढाबुढीले खाने हुन् भने त विचार गर्दा हुन्छ है सर। आँप किन्नु अघि राजधानीको नारायण गोपाल चोक नजिकमा फलफूल पसलेले संवाददातालाई दिएको सुझाव हो यो। आँपको सिजन शुरू भएपछि खोज्दै जाने क्रममा यस्तो अभिव्यक्ति पहिलो पटक सुनिएको हो र त्यो पनि पसलेबाटै। उनले आँपलाई धेरै थाहा नभए पनि कुनै रसायन नहालेको भन्नेमा ढुक्क हुन सकेनन्। भारतीय संचार माध्यमका अनुसार त्यहाँ आँपलाई पकाउन क्याल्सियममा कार्बाइड नामको रसायन हाल्ने गरिएको छ। मौसम शुरू हुँदै गर्दा मुलुकभित्र भारतीय आँप पनि भित्रिन थालेका छन्। तर भारतबाट होस् वा यही पनि छिटो नाफा लिन रसायन हालेर पकाएको हो वा होइन भनी परीक्षण गर्ने प्रविधि मुलुकभित्र छैन। यसले विक्रेता निर्धक्क बेचिरहेका छन् भने सर्वसाधारणको स्वास्थ्यमा जोखिम बढ़िरहेको छ। भारतबाट आयात हुने फलफूल मुख्यतया कालीमाटी फलफूल तथा तरकारी बजार, कुलेश्वर छेउ बागमती किनारको फलफूल कारोबार हुने ठाउँ र बल्कु तरकारी बजारमा भित्रिन्छ। तरकारी तथा फलफूलमा विषादी प्रयोग भए नभएको जाँच्न कालीमाटीमा प्रयोगशाला भए पनि फलफूलको सबैभन्दा धेरै कारोबार हुने ठाउँमा भने प्रयोगशाला राखिएको छैन।
अब अन्तर्राष्ट्रिय प्रसंग। पेरिस स्थित सेन नदीमा पानीको सतह 30 वर्ष यताकै उच्च बिन्दुमा पुगेपछि शहर जलमग्न भएको छ भने कैयौं संग्रहालय, पार्क र चिहान घरहरू बन्द गरिएका छन्। सप्ताहन्तमा पानी पर्ने मौसमविदहरूले भविष्यवाणी गरेपछि सेन नदीमा पानीको सतह 6.5 मिटरसम्म पुग्न सक्ने ठानिएको छ। पानीको सतह 6 मिटर भन्दा माथि पुगेपछि पेरिसका लुवर र ओर्से संग्रहालयहरू बन्द गरिएका थिए भने कलाकृतिहरूलाई सुरक्षित स्थानमा सारिएको थियो। युरोपका चारवटा देशमा आएको उक्त बाढ़ीमा कम्तीमा 15 जनाको मृत्यु भएको छ र ज्यान गुमाउने अधिकांश जर्मनीका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। शीर्ष वरियताकी सेरेना विलियम्सलाई पराजित गर्दै चौथो वरियताकी स्पेनिस गार्बिन मुगुरुजाले फ्रेन्च ओपन टेनिस अन्तर्गत महिला एकलतर्फको उपाधि जितेकी छिन्। गैराती सम्पन्न उपाधि भिडन्तमा 21 पटकै ग्रान्ड स्लाम विजेता सेरेनालाई 2-0को सोझो सेटले हराउँदै मुगुरुजाले उपाधि उचालेकी हुन्।
15औं संस्करणको युरोकप फुटबल प्रतियोगिता शुरू हुन 5 दिन बाँकी छ। प्रतियोगिताको उद्घाटन खेलमा आगामी शुक्रबार राति आयोजक फ्रान्सले रोमानियासँग प्रतिस्पर्धा गर्नेछ। प्रस्तुत छ युरोकप फुटबल सम्बन्धी विशेष सामग्री।
Eurocup 2016 Special.
Eurocup 2016 स्पेशलमा यहाँलाई स्वागत छ। आज हामी पाँचौं र छैठौं संस्करण तथा समूह सीमा रहेका टोलीको चर्चा सहित उपस्थित भएका छौं।
युरोकपको पाँचौं संस्करण 1976मा युगोस्लोभियाले आयोजना गर्यो। यसै संस्करणदेखि अतिरिक्त समयमा पनि खेल बराबरी भए पेनाल्टी सुटआउटबाट निर्णय लिएको थियो। पहिलो र तेस्रो संस्करणमा उपविजेता बनेको चेकोस्लोभाकिया पाँचौं संस्करणमा भने च्याम्पियन बन्यो। उसले फाइनलमा जर्मनीलाई 5-3ले पेनाल्टी सुटआउटमा स्तब्ध पार्दै उपाधि उचाल्यो। शुरूआती 25 मिनटभित्र 2 गोलको अग्रता बनाएको चेकोस्लोभाकियालाई निर्धारित समयमा रोक्दै खेल ट्राइबेकरमा ढकेले पनि जर्मनी उपाधिबाट विमुख भयो।
छैठौं संस्करणको युरोकप इटलीले 1980मा आयोजना गर्यो। छैठौं संस्करणमा आइपुग्दा 8 देशले अन्तिम चरणमा प्रतियोगितामा सहभागिता जनाए। यही संस्करणबाट सहभागी टोलीलाई दुई समूहमा विभाजन गरेर लीग कम नकआउटका आधारमा खेलाउन थालियो। चौथो संस्करणको विजेता तत्कालीन पश्चिम जर्मनीले सोही सफलतालाई छैठौं संस्करणमा पनि दोहोर्यायो। 8 वर्षभित्र दोस्रो पटक च्याम्पियन बन्ने क्रममा जर्मनीले फाइनलमा बेल्जियमलाई 2-1ले पाखा लगायो। होस्ट हर्प्सेसले फाइनलमा 2 गोल गरे। डिफेन्डिङ च्याम्पियन चेकोस्लोभाकिया भने तेस्रो स्थानमा सीमित बन्यो। उसले सेमी फाइनलमा इटलीलाई सडन डेथमा पराजित गर्यो।
समूह सी जर्मनी। युरोकप 2016 को समूह सीमा रहेको जर्मनी सर्वाधिक 6 पटक फाइनल खेल्ने टोली हो। छनौट चरणमा एक खेल मात्र गुमाएको जर्मनी प्रतियोगिताको प्रमुख दावेदार हो। पछिल्लो संस्करणको विश्वकप उचालेको जर्मनी युरोकपको सर्वाधिक सफल मध्येको एक टोली हो। उसले सन् 1972, 1980 र 1996 गरी 3 पटक युरोकपको उपाधि उचालिसकेको छ। चौथो पटक उपाधि जित्ने लक्ष्य बोकेको जर्मनीले युक्रेनसँग खेल्दै प्रतियोगिताको शुरूआत गर्नेछ।
युक्रेन सन् 1992बाट औपचारिक अन्तर्राष्ट्रिय फुटबलमा पाइला चालेको युक्रेनले छोटो समयमै विश्वकप फुटबलमा गर्विलो उपस्थिति जनाउँदै आएको छ। अन्तर्राष्ट्रिय फुटबलमा पाइला राखेको 14 वर्षमै युक्रेनले सन् 2006 को विश्वकप फुटबलमा समूह चरण पार गरेर गर्विलो इतिहास बनाएको हो। तर युरोकपमा भने युक्रेनको प्रदर्शन र नतिजा खासै गतिलो छैन। प्ले अफ मार्फत यसपटकको युरोकपमा छनौट भएको युक्रेन आफैले आयोजना गरेको संस्करणमा भने समूह चरणबाटै बाहिरिएको थियो।
पोल्याण्ड।
अन्तर्राष्ट्रिय फुटबलमा लामो इतिहास बोकेको राष्ट्र हो पोल्याण्ड। सन् 1904बाट अन्तर्राष्ट्रिय फुटबलमा पाइला राखेको पोल्याण्डको नतिजा भने सन्तोषजनक छैन। युरोकपमा तेस्रो पटक सहभागिता जनाउने क्रममा रहेको पोल्याण्ड यसअघिका दुवै संस्करणमा समूह चरणबाटै बाहिरिएको थियो। फिफा वरीयताको 27औं स्थानमा रहेको पोल्याण्डले अन्तर्राष्ट्रिय प्रतियोगितामा गतिलो प्रदर्शन गर्न सकेको छैन। छनौट चरणमा दोस्रो स्थानमा रहँदै पोल्याण्ड युरोकपमा छानिएको हो।
उत्तरी आयरल्याण्ड अन्तर्राष्ट्रिय फुटबलमा गर्विलो इतिहास बोकेको टोली हो उत्तरी आयरल्याण्ड। अन्तर्राष्ट्रिय फुटबलमा आफूलाई सशक्त टोलीको रूपमा उभ्याएको आयरल्याण्डले 3 पटक विश्वकप खेलिसकेको छ, जसमध्ये दुई संस्करणमा उसले क्वार्टर फाइनलसम्म पुगेको छ। छनौट चरणमा समूह एफबाट शीर्ष स्थानमा रहँदै युरोकपमा छानिएको आयरल्याण्ड यस संस्करणमा हेर्न लायकको टोली हो।
Eurocup 2016 special.
हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। अहिले केही बेला प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी एमाले नेता शंकर पोखरेलसँग कुराकानी गर्दैछौ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने साथी अनिल र रजनी विदा हुन्छौ। नमस्कार।